गत सिजन खराब प्रदर्शनका कारण मछिन्द्रको एक अङ्क सुरुवातबाटै घटेको थियो। तर ४३औं संस्करणको ए डिभिजन लिगका 13 खेलमा मछिन्द्रले 10मा जित र 2मा बराबरी र 1मा हार सहित 31 अङ्कसहित शीर्ष स्थानमा रहँदै उपाधि उचाल्यो। शनिबार लिगको अन्तिम खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 1-0 गोल अन्तरले पछि पार्दै मछिन्द्र पहिलो पटक लिगको च्याम्पियन बनेको हो। 4 वर्ष रोकिएर गत वर्ष सञ्चालन भएको लिगमा अन्तिम 2 स्थानमा रहेर पनि रेलिगेसनमा नपरेको मछिन्द्रले यो संस्करणमा एक अङ्क गुमाए पनि आर्मीलाई 2 अङ्कले पछि पार्दै लिग जितेको हो। राष्ट्रिय खेलाडीको बाहुल्य रहेको टिमले हिमालयन शेर्पासँग मात्र पराजय बेहोरेको थियो। मछिन्द्रले लिगमा राष्ट्रिय खेलाडीको बाहुल्यतामा उत्कृष्ट टिम मैदान उतारेको थियो। यसपटक मछिन्द्रबाट मैदानमा दरिलो उपस्थिति देखाएका राष्ट्रिय खेलाडी विराज महर्जन र सुजल श्रेष्ठले भने लगातार तेस्रो पटक लिगको उपाधि उचाल्ने सौभाग्य प्राप्त गरे।
जसरी जित्नुपर्ने थियो हाम्रो लागि त अरू सेकेन्ड अप्सन थिएन र पनि आज सबै खेलाडी साथीभाइ र टिमको एउटा युनिटी र सबैलाई सहयोग गरेको कारणले आज हामी सक्सेस भएको छौँ। त्यसको लागि चाहिँ हामी एन्टायर टिम एकदम खुसी छौँ।
साँच्चै भन्नुपर्दाखेरि यो हाम्रो दुई तिनजना हाम्रो ब्याचको विशाल श्रेष्ठ, विशाल राई, मेरो यो लिग शनि सहिद स्मारक ह्याट्रिक भएको छ क्या, लगातार जित्नेमा एकदमै खुसी छु। अनि एउटा यो स्थान हामीले हासिल गऱ्यौँ होइन, एकदमै खुसी छु।
२०६३ सालको हिस्ट्री पनि फेरि दोहोरियो, तर हामीले चाहिँ अब त्यसलाई चाहिँ चेन्ज गर्ने, हाम्रो अब इतिहासमा नाम कोर्ने भन्ने हामीले जुन एउटा लक्ष्य लिएको थियौँ होइन, जिम्मेवारी बोकिरहेको थियौँ लिग सुरु हुनुभन्दा अगाडि, तर अब आज आएर पुरा गर्न पनि सकेन जस्तो फिल भयो।
बराबरी गरे पनि पुग्ने अन्तिम खेलमा पराजित भएको त्रिभुवन आर्मी दोस्रो पटक उपाधि नजिक पुगेर चुक्यो। यसअघि २०६३ सालमा आर्मी नेपाल पुलिस क्लबसँग पराजित हुँदै उपाधि जित्नबाट वञ्चित भएको थियो। क्यामेरामा एमके श्रेष्ठका साथमा वीरेन्द्र जैरो, काठमाडौँ।